मुजी गायकार मान्छेहरू पैसा लाने हो मुजी अर्काको। मुजी हुँदैन पैसा लाने हो अर्काको। बिचराले मुजी कमाएको पैसा लग्दिनँ त्यसरी।
दुःख गरेर कमाएको पैसा लान्छस् भाइ। गायकार भएर त्यो माले
गायकार भएर के भएको?
बाल गायक अशोक दर्जी रोडमै कुटिए र किन र के कसरी कुटिए? आदरणीय दर्शक आउनुहोस् सत्य तथ्य जानकारीको लागि र पुरा भिडियो हेर्नुको लागि।
नमस्ते, म अशोक दर्जी। म सबैलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि मैले कसैको पनि पैसा लिएको छैन, तर केही व्यक्तिहरूले कुनै प्रमाण बिना मेरो नाम जोडेर फेसबुकमा गलत पोस्ट गरिरहेका छन्।
दर्शकहरू हेर्नुहोस् त, बाल कलाकार अशोक दर्जीमाथि यसरी हातपात भइरहेको छ। तपाईँको रोडमै यसरी च्याम्की च्याम गालै गालामै नाखै नाखामै हानेका छन् र जङ्गिएका छन्। पैसा किन लिएको, पैसा दिने होइन, अर्काको पैसा चोर्ने हो भनेर चोरीको आरोप लगाएर यसरी तँ र मम गर्दै जुन राष्ट्रिय गहना बाल कलाकार अशोक दर्जीमाथि हातपात भइरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, यो भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। तपाईँलाई कस्तो लाग्यो जुन उहाँको मुद्दा र उहाँको उजुरी अनुसार के भएको रहेछ भने जुन अशोक दर्जीले 1000 रुपियाँ लगेको उहाँबाट लग्नुभयो या उहाँहरूले दिनुभयो अशोक दर्जीलाई है, दिनुभयो 1000 रुपियाँ लिएपछि 1000 रुपियाँ किन चोरेको भनेर चोरीको आरोप लगाएर उहाँको मान मर्यादाप्रति उहाँको अस्तित्वप्रति एकदमै खेल।
मुजी गायकार मान्छेहरू पैसा लाने हो मुजी अर्काको। मुजी हुँदैन पैसा लाने हो अर्काको। बिचराले मुजी कमाएको पैसा लग्दिनँ त्यसरी।
दुःख गरेर कमाएको पैसा लान्छस् भाइ। गायकार भएर त्यो माले
गायकार भएर के भएको?
बालबाट गरेर जुन मान मर्यादालाई दबाउन खोजेर यसरी मुख थुन्न खोजिरहेको छ। बाल कलाकारको सुरक्षा हुनुपर्यो र यसरी सरकारले पनि एकदमै ध्यान आकर्षण गर्नुपर्यो। उहाँले धेरै पटक पनि अर्डर गर्नुभएको रहेछ, मेरो भिडियो हटाइदिनुहोस् हटाइदिनुहोस् नहाल्नुहोस् भन्दा भन्दै पनि अठेर गरेर लगभग यो एक महिना भइसक्यो भन्ने पनि छ। र टङ्क बुढाथोकी पनि कहाँ छन्? हिजो टङ्क बुढाथोकीले उहाँले आफ्नो आफै पाल्छु, आफ्नै साथमा राख्छु, आफै पढाउँछु भन्ने। दर्शकहरू कसैको भनाइ छ कि उहाँको फिल्म चल्नै लाग्दाखेरि अहिले यो वाद प्रतिवाद आइरहेको र फिल्म डाउन गर्नलाई पनि भनेको भनिरहेको छ। र टङ्क बुढाथोकीले अहिलेसम्म बोलेका छैनन् भने निता ढुङ्गानाले पनि बोलिरहेका छन्, जुन हरिहर अधिकारीले पनि भनेका छन् हाम्रो फिल्ममाथि यस्तो भइरहेको, कुठाराघात भइरहेको भन्ने पनि अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँलाई कस्तो लाग्छ पक्कै पनि तपाईँले भन्न सक्नुहुन्छ है त।
म अशोक दर्जी। म सबैलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि मैले कसैको पनि पैसा लिएको छैन, तर केही व्यक्तिहरूले कुनै प्रमाण बिना मेरो नाम जोडेर फेसबुकमा गलत पोस्ट गरिरहेका छन्
भनेर जिम्मा लिनुभयो, लिनु पनि भयो र बिचमा र पछि घरमै राम्रोसँग छोड्नुभयो भन्ने पनि उहाँको भिडियो आएको थियो। र अहिले खै बोल्नुभएको टङ्क बुढाथोकीले पनि र टिका बुढाथोकीले पनि बोल्नु पर्यो। डिजे रूपकले त बोल्नुभएको छ, यस्तो नहुनु पर्थ्यो भनेर पनि भन्नुभएको छ। यसरी दर्शकहरू नेपालका गहनाप्रति, नेपालका कलाकारहरूप्रति यसरी हातपात हुनुमा यो कस्तो कानुन हो? हो, उहाँको गल्ती हुनसक्छ, उहाँ अहिले नाबालक हुनुहुन्छ, उहाँले गल्ती गर्न सक्नुहुन्छ, तर कानुनी प्रक्रिया अपनाउनु पर्यो। कानुनले गरिहाल्छ उहाँको छलफल। पक्कै पनि दर्शकहरू यो भनाइप्रति तपाईँको धारणा अवश्य राख्नुहोला। विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै thanks for watching this video. Will meet next time.